कोरोना भाइरसको संक्रमण छ छैन भनेर थाहा पाउन नमुना संकलन बढाउँदै लगे पनि परीक्षण त्यस अनुपातमा बढ्न सकेको छैन। यसको मुख्य कारण भएका प्रयोगशाला र यस सम्बन्धी जनशक्तिको पूर्णतः उपयोग हुन नसक्नु हो। काठमाडौं उपत्यकासहित देशभर 80वटा मेसिनसहितका प्रयोगशाला भए पनि सरकारी समन्वयको अभावमा सबै प्रयोगमा ल्याइएको छैन। जबकि परीक्षणको दायरा फराकिलो बनाउन नसके भयावह स्थिति आउने चिकित्सकहरूको चेतावनी छ।
मुलुकका विभिन्न जिल्लाबाट कोरोना भाइरसको संक्रमण छ छैन थाहा पाउनका लागि सरकारले नमुना सङ्कलन बढाउँदै लगेको छ। शनिबारसम्म जम्मा देशभरिका गरी 4426 नमुना PCR मेसिनबाट परीक्षण भएका छन्। लामो समय राजधानीको टेकोस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट मात्र भइरहेको परीक्षण उपत्यका बाहिरका 10 ठाउँमा विस्तार गरिएको छ। वीर अस्पतालमा शनिबारबाट परीक्षण गर्न थालिएको छ भने शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा आइतबारबाट गरिँदैछ। पोलिमर चेन रियाक्सन अर्थात् PCR machine भएको प्रयोगशालाबाट हुने परीक्षणलाई मात्र नेपालमा मान्यता दिइएको छ। तर कम्तीमा 1500 देखि 2000 सम्म परीक्षण गर्नुपर्ने न्यूनतम आवश्यकता भए पनि एक दिनमा 1000 पनि पुगेको छैन। जबकि देशभरका 80वटा मेसिन रहेका विभिन्न प्रयोगशाला प्रयोगमा ल्याएर भए पनि परीक्षण बढाउन सकिन्छ।
टेस्ट एकदमै कम भएको अवस्थामा हामीले अझ एउटाको सहकार्य गर्यो अथवा एउटा अन्डरस्ट्यान्डिङमा गयो भने यो टेस्टको दायरालाई अझै के अरे फराकिलो बनाउन सकिन्छ। उदाहरणको लागि जुन RT-PCR जुन यो टेस्ट गरिन्छ, यो टेस्ट NPHL को अलावा झन् चाहिँ 24-25 ठाउँहरूमा यस्ता मेसिनहरू चाहिँ उपलब्ध छ देशका विभिन्न ठाउँहरूमा, खास गरेर ठुला ठुला अस्पतालहरू, यो शिक्षण संस्थाहरू र कलेजहरूमा र यो उपलब्ध छ। उदाहरणको लागि वीर अस्पतालमा छ, अनि त्यसपछि पोखरा यो PAHSमा छ, त्यसपछि यो मणिपाल मेडिकल कलेज अफ मणिपाल कलेजमा पनि छ, गण्डकी मेडिकल कलेजमादेखि लिएर थुप्रै कलेजहरूमा, विराटनगरको नोबल मेडिकल कलेजमादेखि लिएर सबै ठाउँहरूमा यो चाहिँ मेसिन उपलब्ध छ। र खास गरेर यस्ता मेसिनहरूलाई जुन प्रयोग जुन यो कोरोना कोभिड-19 को टेस्ट गर्नको लागि चाहिने आवश्यक यो चाहिँ जुन यो प्राइमर भनिन्छ, टेस्ट गर्ने टेस्ट किटहरू उपलब्ध गराउन सकियो भने यसलाई हामीले टेस्टको दायरा अझ पनि बढाउन सकिन्छ।
भक्तपुरको राष्ट्रिय क्षयरोग केन्द्र, काठमाडौँको टेकोस्थित शुक्रराज अस्पताल, त्रिवी शिक्षण अस्पताल, वीर अस्पतालका साथै त्रिभुवन विश्वविद्यालयका 3वटा प्रयोगशाला छन्। त्यस्तै मेडिकल कलेज, पशु तथा भेटनरी विभाग लगायत 80वटा PCR machine र त्यसका लागि जनशक्ति पनि पर्याप्त छ। परीक्षणका लागि कार्टेज, किट, रसायन लगायतका सामान आवश्यक पर्छ। तर सरकारी निकायकै बीचमा समन्वय नहुँदा परीक्षण व्यापक बन्न सकेको छैन।
आफूसँग भएको स्रोत र साधनको पहिचान पनि गर्न नसक्ने हैन सरकारले, र बाहिरबाट मगाएर मात्रै उपकरणहरू ल्याएर मात्रै गर्छु भनेर यत्रो महिना खर्च गर्यो। यसरी आफूसँग भएको स्रोत र साधनहरू पनि प्रयोग नगरेर कम कम चाहिँ जाँच गर्नु चाहिँ राम्रो होइन, उचित होइन।
राष्ट्रिय प्रयोगशालामा हप्तामा 4000 परीक्षण गर्न सक्ने क्षमता भए पनि त्यो समेत पूर्ण क्षमतामा चलाइएको छैन। मुस्किलले यहाँ दैनिक 550को हाराहारी परीक्षण भइरहेको छ। अहिलेको मुख्य चुनौती भनेकै परीक्षण दर र दायरा बढाउनु रहे पनि सरकारी निकायमा यो तहको गम्भीरता बोध देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम र नारायण किलम्बु, काठमाडौँ।